Joy Papaya Sun SPF 50, Joy Beautiful by Nature. Real fruits बाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर।
Proud to be associated with कान्तिपुर समाचार।
कुलमान घिसिङलाई प्राधिकरणबाट हटाइएकोमा चौतर्फी विरोध र प्रदर्शन। निर्णय पुनर्विचार गर्न सत्तारुढ कांग्रेससँगै विपक्षी दलको माग। सुशासन कायम गर्न हटाइएको सरकारको दावी। नवनियुक्त कार्यकारी निर्देशक शाक्यसहित विद्युत प्राधिकरणको बोर्ड बैठक मन्त्रालयमा। मन्त्रिपरिषदको पत्र पाएलगत्तै अदालत जाने घिसिङको तयारी। नेपालमा आन्तरिक बसाई सराइको दर तीव्र। 10 वर्षमा पहाडबाट 32 र तराईबाट झण्डै 30 प्रतिशतले छाडे मुलथलो। पुर्ख्यौली घरमा ज्येष्ठ नागरिक मात्रै हुने चिन्ता। युक्रेन युद्ध अन्त्यबारे अमेरिकासँग साउदी अरबमा भएको वार्ताको विवरण सार्वजनिक नगर्ने रुसको भनाई। युक्रेनी पक्षसँग अमेरिकी टोलीको पुनः वार्ता। र एसियन कप छनौटमा नेपाल र मलेसिया बीचको खेल जारी। मलेसियासँग भएका 7 खेलमा जितविहीन नेपालको रेकर्ड तोड्ने लक्ष्य। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाइएको विरोधमा विभिन्न राजनैतिक दल तथा समूहले राजधानीमा आज प्रदर्शन गरेका छन्। हिजो बसेको मन्त्रिपरिषद बैठकले घिसिङलाई पदबाट हटाउने निर्णय गरेपछि एकीकृत समाजवादी पार्टीको भातृ संगठन अनिरासोब्यू, राप्रपाका कार्यकर्ता तथा अन्य समूहहरू प्रदर्शनमा उत्रिएका हुन्। एकीकृत समाजवादीका भातृ संगठनले प्रदर्शनी मार्गमा प्रदर्शन गरे भने राप्रपाका कार्यकर्ताले पनि सांकेतिक विरोध स्वरूप मैनबत्ती बालेको प्रहरीले जनाएको छ। यस्तै नेकपा माओवादी केन्द्रको वाइसिएल सहितका भातृ संगठनले पनि बानेश्वर क्षेत्रमा विरोध प्रदर्शन गरेका छन्। सिंहदरबारकै दक्षिण गेटमा प्रदर्शन गर्न पुगेका बीपी कंग्रेस पार्टीका 12 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। निषेधित क्षेत्र भएकाले उनीहरूलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराले जानकारी दिनुभयो। सबैतिर भइरहेको विरोधका कारण काठमाडौँमा सवारी आवागमन प्रभावित बनेको थियो। सुरक्षा निकायले विद्युत प्राधिकरण तथा विरोध प्रदर्शन भइरहेका स्थानहरूमा सुरक्षा तैनाथी बढाएको छ। चितवनमा प्राधिकरणकै बोर्डमा प्रधानमन्त्री विरुद्धको नारा राखेको देखिएपछि काठमाडौँमा पनि प्रहरीले प्राधिकरणको मुख्यालयमा सुरक्षा सतर्कता अपनाएको हो। यही चैत 15 गते एकै दिन राजावादी र समाजवादी मोर्चाले कार्यक्रम राखेपछि सुरक्षा चुनौती थपिएको भन्दै योजना तयार पारिरहेको सुरक्षा निकायका लागि सोमबार सरकारको निर्णयले थप सतर्कता अपनाउनु पर्ने बनाएको जनाइएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी विश्व अधिकारीका अनुसार अहिले भइरहेका प्रदर्शनहरूलाई मध्यनजर गरेर प्रहरीले थप सतर्कता अपनाएको छ। विभिन्न स्थानहरूमा प्रदर्शन भइरहेको र त्यस क्रममा कुनै अप्रिय घटना नहोस् भन्नेतर्फ सचेत रहेर प्रहरी परिचालन गरिएको एसएसपी अधिकारीले जानकारी दिनुभयो।
मन्त्रिपरिषदबाट हिजो भएको एउटा निर्णयले देशभर नै तरङ्ग आयो। पदावधि सकिन 4 महिना मात्रै बाँकी रहेको अवस्थामा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई मन्त्री परिषदले हिजो हटाउने निर्णय गर्यो। कुलमान हटाउने सरकारी निर्णयप्रति सत्ता गठबन्धनकै नेताहरूले सरकारप्रतिको वितृष्णाको आगो माथिको घिउ थपेको टिप्पणी गरिरहेका छन्। कुलमानको पुनर्बहालीका लागि आज विभिन्न समूहले सडकमै उत्रेर विरोध प्रदर्शन पनि गरे। सरकारी विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएर हितेन्द्र देव शाक्यलाई नियुक्त गरेपछि अहिले बोर्ड बसिरहेको छ। शाक्यले पदभार ग्रहण गर्नुभएको छ, तर हिजो हटाइएका घिसिङले भने आफूले अहिलेसम्म पत्र नपाएको बताउनु भएको छ। मन्त्रालय स्रोतले भने पत्र प्राधिकरणमा दर्ता गरिएको र इमेलबाट पठाइएको बताएको छ। तर कान्तिपुर समाचारसँगको टेलिफोन कुराकानीमा घिसिङले अहिले आफू छलफलमै रहेको र पत्र पाएपछि अदालत जाने तयारी भइरहेको जानकारी दिनुभयो। उहाँले आफूलाई हटाएर सरकारले कुशासनको बाटो रोजेको पनि दावी गर्नुभयो।
अब सुशासनको लागि हो कि कुशासनको लागि हो, समयले बताउँछ।
अनि तपाईँको अब यो सँगै चाहिँ यसपछि तपाईँको आगामी योजना के छ?
मैले पत्र प्राप्त भएको छैन। पत्र प्राप्त भएपछि हामी अब अदालत जाने कि भन्ने विषयमा छलफल भइरहेको।
तपाईँलाई कानुन व्यवसायको सुझाव चाहिँ के पाउनुभयो अहिलेसम्म?
हामी छलफलमै छौँ, अदालतमा जाने नै होला।
कानुनका जानकारहरूले पनि सरकारले गलत सोच राखेर हटाएको हुँदा घिसिङलाई अदालत जाने कानुनी अधिकार भएको बताएका छन्।
र हटाउनु पनि दागै राखेर उनी चाहिँ अहिले चाहिँ बस्नै नहुने खालको कुनै अभियोग या कसुर गरेको अवस्था नदेखिएको हुनाले उनलाई हटाएको चाहिँ यो चाहिँ डिस्क्रिसनरी या चाहिँ यो हटाउनुपर्छ भन्ने जुन सरकारको गलत सोच राखेर जुन हटाएको छ त्यसले गर्दा उनी अदालतमा जान सक्ने अधिकार छ। अदालतमा जाने भनेको मलाई हटाएको कानुन सम्मत भएन, बायसनेस भयो, म यसलाई च्यालेन्ज गर्छु, मेरो त थमौती हुनुपर्छ र मैले चाहिँ काम गर्न पाउनुपर्छ भनेर अदालतमा जाने हो, सर्वोच्चमा जान्छु भनेका छन्। उनले त्यो निवेदन लिएर अदालत गएपछि तिनवटा सिनारियो हुनसक्छ त्यो निवेदनमा। एउटा सिनारियो स्टे अर्डरै जारी हुँदैन, सरकारलाई क्याबिनेटलाई निर्णय गर्ने अधिकार छ, उसले जसले नियुक्ति गर्यो उसलाई हटाउने अधिकार भएको हुनाले स्टे अर्डर हुँदैन भनेर स्टे अर्डर खारिज गरिदिनु पनि सक्छ र केवल सोकज कारण देखाउ आदेश जारी हुनसक्छ। त्यो भयो भने हितमान पदमा रहन्छन्, कुलमान चाहिँ मुद्दा चल्छन्, त्यो मुद्दा कतिसम्म लाग्छ थाहा हुँदैन। एउटा सेकेन्ड सिनारियो के हुनसक्छ भने कुलमानको निवेदनमा जहिले पनि त्यो निवेदन एउटा बेन्चबाट हुन्छ, सिङ्गल बेन्चमा हुन्छ सर्वोच्चको। त्यहाँबाट के हुन्छ भने दोस्रो अप्सन के हुनसक्छ, न्यायाधीशले ल तिम्रो अहिले यो मुद्दा तिम्रो निवेदन परेको छ, अब स्टे अर्डरको लागि अन्तिम आदेशको लागि चाहिँ तिमीलाई चाहिँ दुवै पक्षलाई सुनाइ गरेर गर्ने हुनाले अन्तिम आदेश त्यो दुवै पक्षको सुनवाई भएपछि मात्र अन्तिम आदेश जारी हुने कि नहुने गरेर हामी गर्छौँ। तर त्यो अवधिसम्मलाई अन्तरकालीन अन्तिम आदेश भनेर इन्टरलोकटरी अर्डर पनि दिन सक्छ। तेस्रो, त्यही एक्लो न्यायाधीशले यो तत्काल प्राप्त प्रमाणबाट देखेको उसलाई चाहिँ हटाएको मिलेको छैन, यो मुद्दाको टुङ्गो नलागेको उसलाई नहटाउनु, स्टे उसलाई चाहिँ काम गर्न दिनु भने स्टे अर्डर जारी हुनसक्छ। अब स्टे अर्डर हुन्छ कि हुँदैन, सोक यो चाहिँ के अरे चाहिँ यो चाहिँ स्टे अर्डर खारेज हुन्छ कि हुँदैन भनेको नितान्त यो न्यायाधीशको विवेक भएको हुनाले अहिले भन्न सकिँदैन, प्रमाण कागज पनि हेर्नुपर्ने अवस्था आउँछ।
कुलमान घिसिङले पदमुक्त गरेको पत्र नपाउँदै नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले आजै पदबहाली गर्नुभएको छ। अहिले ऊर्जा मन्त्रालयमा शाक्यसहितको बोर्ड बैठक बसिरहेको छ। यसै विषयमा थप जानकारी दिन संवाददाता प्रकाश बम ऊर्जा मन्त्रालय परिसरबाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रकाशजी, नेपाल विद्युत प्राधिकरणको बोर्ड बैठक अहिले बसिरहेको छ, थप जानकारी तपाईसँग के छ?
रुबिनाजी, तपाईँले भने जस्तै नवनियुक्त नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले आजै पत्र पाइसकेपछि, नियुक्ति भइसकेको पत्र पाइसकेपछि उहाँ नेपाल विद्युत प्राधिकरणमा जानुभएको थियो। त्यहाँ शपथ गरिसकेपछि हामी पनि त्यहाँ पुगेका थियौँ भने त्यहाँबाट लगत्तै उहाँ अहिले ऊर्जा मन्त्रालयमा आउनुभएको छ। यहाँ बोर्ड बैठक भर्खरै मात्र सुरु भएको छ। अहिले मात्रै हामी पनि भर्खरै आइपुग्यौँ र एकैछिन अगाडि मात्रै बोर्ड बैठक सुरु भएको छ। बोर्ड बैठकमा के भइरहेको छ र अब के निर्णय हुन्छ भन्ने थप जानकारी आउन बाँकी छ। अहिले भने बोर्ड बैठक भर्खरै सुरु भएको छ। रुबिना,
यो बैठकबाट कस्तो खाले निर्णय आउला के भन्न सकिन्छ?
अब आजै मात्रै नियुक्त हुनुभएको हुनाले उहाँले यो पहिलो बोर्ड बैठकमा अब बधाई होला, बधाई तथा शुभकामना दिने खालका औपचारिक केही गतिविधि बाहेक अरू के निर्णय आउँछन् भन्ने कुरा चाहिँ बोर्ड बैठक भइसकेपछि बोर्ड बैठक के निर्णय हुन्छ र त्यसपछि हामीलाई जानकारी आइसकेपछि मात्रै हामी के हुन्छ भन्ने कुरा भन्न सक्छौँ। अहिले के हुन्छ भन्ने विषयमा के कस्ता निर्णयहरू आउँछन् भन्ने विषयमा हामीलाई जानकारी प्राप्त भइसकेको छैन। बोर्ड बैठक चलिसकिसकेपछि हामीलाई जानकारी प्राप्त हुनेछ र त्यसपछि हामी सूचना जारी गर्नेछौँ।
यो मन्त्री परिषदबाट जुन किसिमको निर्णय आइसकेपछि आज दिनभर विभिन्न ठाउँमा प्रदर्शनहरू भए, विभिन्न समूहहरू सडकमै उत्रिएका थिए, प्राधिकरणमा पनि त्यहाँ विभिन्न प्रदर्शनहरू भएको थियो। तपाईँले आज दिनभर त्यहाँ देख्नुभयो, सुरक्षा व्यवस्थाका चुनौतीहरू कस्ता कस्ता दृश्यहरू देख्नुभयो? समग्रमा हेर्दाखेरि आज कस्तो रह्यो?
तपाईँले भने जस्तै रुबिना, हिजो मात्रै मन्त्री परिषदको निर्णयबाट कुलमान घिसिङलाई हटाइसकेपछि र नयाँ कार्यकारी निर्देशकमा हितेन्द्रदेव शाक्यलाई नियुक्त गरिसकेपछि नेपाली राजनीतिक वृत्तमा एक खालको नयाँ परिदृश्यहरू देखिए, विरोधहरू भए। सरकारमा रहेकै दल नेपाली कङ्ग्रेसका पदाधिकारीदेखि सबै नेताहरूले यसको विरोध गरेको अवस्था छ भने त्यसै गरी नेकपा एमालेका कतिपय नेताहरूले पनि यो निर्णयप्रति बेखुस हुनुहुन्छ भने नेकपा माओवादी केन्द्रले पनि यसको विरोध गरेको छ। यसको चौतर्फी विरोध भएको छ। नागरिक समाज, त्यसै गरी सामाजिक सञ्जालदेखि सडकमा त विद्यार्थी सङ्गठनहरू र दलका विभिन्न दलका कार्यकर्ताहरू सडकमा उत्रिएको अवस्था छ भने दिनभर नेपाल प्रहरीले चाहिँ विद्युत प्राधिकरण बाहिर पहरा दिएको थियो। त्यहाँ चाहिँ त्यस अनुसारको चाहिँ सुरक्षा व्यवस्था मिलाइएको थियो। त्यहाँ पनि अहिले पनि हामी त्यहाँ पुग्दाखेरि चाहिँ सुरक्षा व्यवस्था कडा पारिएको थियो। हितेन्द्र शाक्य त्यहाँ गएर पदभार गरेर आइसकेपछि पनि अहिले त्यहाँ प्रहरीहरू तैनात राखिएको छ। त्यहाँ अहिले सुरक्षा व्यवस्था कडा पारिएको छ। दिनभरि पुतला जलाउनेदेखि लिएर विरोध गर्नेदेखि लिएर नाराबाजी गर्ने खालका विभिन्न समूहहरूले नाराबाजी गरेका छन्। दिनभरको आजको अवस्था भने तनावग्रस्त रह्यो, सामाजिक सञ्जालदेखि सडकदेखि लिएर। त्यसै गरी आज प्रतिनिधि सभा अन्तर्गत विषयगत समितिका बैठकहरूमा पनि आज नेपाली कङ्ग्रेस सांसद, रासोपाका सांसद, त्यसै गरी नेकपा माओवादी केन्द्रका सांसदहरूले चर्को विरोध गरेका छन् भने नेकपा माओवादी केन्द्रका सांसदहरूले त यो निर्णय फिर्ता लिनुपर्छ भनेर उहाँहरूले अडान राख्नुभएको छ भने नेपाली कङ्ग्रेसकै सांसदहरूले पनि आज लेखा समितिको बैठक थियो, त्यहाँ पनि सांसदहरूले यो निर्णय ठिक भएन, यो निर्णय फिर्ता लिनुपर्छ भन्नुभएको छ भने नेपाली कङ्ग्रेसका महामन्त्रीहरू त्यसै गरी उपसभापति लगायतहरूले पनि यो निर्णय ठिक भएन, यो सरकारलाई हानि गर्छ, यो निर्णयले गर्दा 4 महिनापछि स्वत अवकाशमा जाने कर्मचारीले, राम्रो काम गरिरहेको कर्मचारीलाई यो निर्णय सरकारले ठिक गरेन र यो निर्णय गलत छ भनेर उहाँहरूले पनि भनिराख्नु भएको छ। विभिन्न नेताहरूसँग पनि मैले दिनमा कुरा गरेको थिएँ। त्यसै गरी विद्यार्थी सङ्गठन नेकपा माओवादी केन्द्रका नेताहरूसँग पनि मैले संवाद गरेको थिएँ, उहाँहरूसँग पनि कुरा गरेको थिएँ भने आज चौतर्फी विरोध भएको छ। पूर्व कर्मचारीदेखि लिएर विभिन्न सुशासनका क्षेत्रमा सुशासनका अभियन्ताहरू, त्यसै गरी नागरिक समाज लगायतले चाहिँ चर्को विरोध गरेका छन्। जसरी सामाजिक सञ्जालमा जसरी विरोध भएको छ त्यसै गरी सडकमा पनि विरोध भएको छ। आज दिनभरि विरोध भयो। रुबिन।
हस् प्रकाश, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता प्रकाश बम ऊर्जा मन्त्रालय परिसरबाट। त्यहाँ नेपाल प्राधिकरणको बोर्ड बैठक भने अहिले सुरु भएको छ। यसै विषयमा हामीले थप कुराकानी गर्यौं। अब फेरि यही प्रसङ्गमा रहेर अर्को समाचार, विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई हटाएको विषयमा संसदको लेखा समितिमा पनि सरकारको चर्को आलोचना भएको छ। सत्तारूढ दलकै सांसदले निर्णय पुनर्विचार गर्न समितिले सरकारलाई आग्रह गर्नुपर्ने बताएका छन्। संसदको सार्वजनिक लेखा समितिको आजको बैठकको सुरुमै सत्तापक्ष र विपक्षी दलका सांसदहरूले सरकारले घिसिङलाई हटाएको विषयमा बोल्न पाउनुपर्ने माग राखेका थिए। तर समिति सभापति ऋषिकेश पोखरेलले बैठकको कार्यसूचीमै छलफल गर्ने भन्दै बोल्न नदिएपछि सांसदहरूले आपत्ति जनाए।
पनि हामीले रकमान्तरहरू गरेर अहिलेसम्मको भुक्तानी अझै हामीसँग 1-2 अर्ब चाहिँ भुक्तानी किलोमिटर बाटो टोटल्ली नै भएन र अध्ययन गरायौँ। अध्ययन गराएपछि उहाँहरूले अध्ययन प्रतिवेदन दिनुभयो र यस मार्गबाटै रामेछापबाट दोलखा जाने यो मन्थली किर्नेटार।
यदि हाम्रो सार्वजनिक लेखा समितिको अधिकार क्षेत्रभित्र पर्छ भने म निश्चित रूपमा सामान्य प्रधानमन्त्रीजीलाई सार्वजनिक लेखा समितिबाट निर्णय गरेर हामीले पुनः के छ भनेदेखि विचार गर्ने, यदि गुन्जाइस छ भने विचार गरिदिनको लागि आग्रह गर्न चाहन्छु। त्यो हामीले पत्र पठाउँ, किनभनेदेखि अहिले अब अस्ति पनि मन्त्रीजीले भन्नुहुन्थ्यो लोड सेडिङ हुन्छ, डिजीले के अरे महानिर्देशकले भन्नुहुन्थ्यो लोड सेडिङ हुँदैन। यो बिचको अवस्थामा जुन किसिमको अहिले चर्चा र परिचर्चा बजारमा आएको छ, राम्रो मेसेज गएको छैन।
त्यसपछि नियमित कार्यसूचीमा छलफल गरेर सांसदहरूलाई कुलमान घिसिङलाई हटाइएको विषयमा धारणा राख्न दिएको थियो। अधिकांश सांसदले सरकारको चर्को आलोचना गरे। सार्वजनिक लेखा समितिमा पूर्व सभापति समेत रहेका सत्तारूढ नेपाली कंग्रेसका सांसद रामकृष्ण यादवले सरकारले गल्ती गरेको भन्दै प्रधानमन्त्रीलाई निर्णय पुनर्विचार गर्न पत्र पठाउनु पर्ने प्रस्ताव राख्नुभयो।
नागरिक स्तरमा लोकप्रिय सरकार सम्बद्ध छन् र कार्य सम्पादनमा अब्बल छन् भने उनीहरूलाई हामी जे पनि जस्तोसुकै परिस्थिति भए पनि, जस्तोसुकै अवस्था भए पनि, जस्तोसुकै नागरिकको मनोभाव रहे पनि डन्डा चलाउन सक्छौँ भन्ने अभिप्राय त्यसलाई मैले कायरताभित्रको दम्भ भनेको छु। कुलमानजीको कारबाही, कुलमानमाथि चलाइएको डन्डा यो सरकारले कायरताभित्रको दम्भ देखाएको छ।
मेरो व्यक्तिगत तर्फबाट र मेरो दलको तर्फबाट उक्त कदमको म निन्दा गर्न चाहन्छु, भर्त्सना गर्न चाहन्छु।
अब सरकारले हटाएपछि के के आरोप लाग्यो होला भनेर आज हेरेको मैले। मुख्य आरोप के रहेछ भने उसले काम गर्न नसकेको भन्ने आरोप रहेछ। अरू केही पो गम्भीर विषय छ कि त हटाउनुको कारण भन्ने त लागेको थियो कि त्यस्तो गम्भीर विषय केही पनि होइन रहेछ, काम गर्न सकेन भन्ने आरोप रहेछ। यो कुरा कसैले पत्याउन्न मन्त्रीज्यू है। यस्तो वाहियात तर्क गरेर काम गर्ने मान्छेलाई हटाउनु यो हाम्रो देशको दुर्भाग्य हो, यो दुखद कुरा हो। यसको म विरोध गर्न चाहन्छु।
लेखा समिति बैठकमा एमाले सांसदहरूले भने सरकारको निर्णयको बचाउ गरेका थिए। सरकारसँगको टकराव र डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता विवाद झेलिरहनुभएका कुलमान घिसिङलाई हटाउने योजनाका साथ सरकारले 6 पटकसम्म स्पष्टीकरण सोधेको थियो भने कार्य सम्पादनमा समेत 0 अङ्क दिएको थियो। तर घिसिङले आफूले कुनै गलत काम नगरेको दावी गर्दै आउनु भएको थियो। सरकारले कसरी तयार पारेको थियो कुलमान घिसिङलाई पद मुक्त गर्ने पृष्ठभूमि?
देशमा दैनिक 14 घण्टासम्म लोड सेडिङ भइरहेको अवस्थामा 2073 भदौ 29 गते तत्कालीन पुष्पकमल दाहाल नेतृत्वको सरकारले कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाएको थियो। सुरुमा घिसिङको नियुक्तिले खासै चर्चा पाएन, तर जब 2073 कार्तिकमा लक्ष्मी पूजाका दिनमा देशभर बिजुली बल्यो, विद्युत प्राधिकरणले काठमाडौँलाई लोड सेडिङ मुक्त बनाएको चर्चा भयो। नागरिकले 24 घण्टा बत्ती बाल्न पाए। 2075सम्म आउँदा उद्योगमा समेत लोड सेडिङ अन्त्य भएको थियो। 2077 भदौमा घिसिङ पहिलो कार्यकाल सकेर बिदा हुने लाग्दा उहाँलाई नै दोहोऱ्याउनु पर्ने माग सडकबाट समेत उठ्यो। तर तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले हितेन्द्रदेव शाक्यलाई नियुक्त गर्यो। 2078 असारमा नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रको सरकार बनेसँगै शाक्यलाई हटाएर पुनः घिसिङलाई दोस्रो कार्यकालका लागि नियुक्त गरियो। 2078 साउन 25 गते नियुक्त गरिएका घिसिङको अवधि 2082 साउन 25 गते सकिँदै थियो। तर सरकारले कार्यकाल सकिनु अघि नै घिसिङलाई पदमुक्त गरेर पुनः शाक्यलाई कार्यकारी निर्देशकमा दोहोऱ्याएको छ। कुलमान घिसिङ र एमाले नेतृत्वबीच सम्बन्ध भने 10 वर्ष अघिदेखि नै चिसिएको हो। 2071मा तत्कालीन ऊर्जा मन्त्री राधा गेवालीले चिलिमे जलविद्युत आयोजनाको प्रबन्ध सञ्चालकमा घिसिङलाई नदोहोऱ्याएपछि सम्बन्ध बिग्रिएको थियो। 2077मा एमाले घिसिङलाई दोस्रो कार्यकाल सुम्पन रुचि देखाएन र शाक्यलाई नियुक्त गरेको थियो। यसपटक पनि केपी शर्मा ओली नेतृत्वमा सरकार गठनको सुरुदेखि नै घिसिङलाई हटाउने पृष्ठभूमि तयार पार्न थालिएको थियो। सरकार गठनकै बेला डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता नतिर्ने उद्योगका लाइन काटेपछि प्राधिकरण र सरकारबीचको दूरी बढेको थियो भने कर्मचारी सरुवा बढुवामा नटेरेको आरोप लगाउँदै सरकार रुष्ट भएको थियो। सोही कारण समयभन्दा ढिलो कार्य सम्पादन मूल्याङ्कन बुझाएको भन्दै मन्त्रालयले घिसिङलाई 0 अङ्क दियो र त्यसैलाई आधार मान्दै घिसिङलाई हटाइएको छ। घिसिङलाई पदबाट हटाउनु अघि सरकारले 6 पटक स्पष्टीकरण सोधेको थियो। 5 पटक मन्त्रालय स्तरबाट प्रष्टीकरण सोद्धा घिसिङले मन्त्रालयलाई त्यसको अधिकार नरहेको बताएपछि फागुन 22मा मन्त्री परिषदले नै स्पष्टीकरण सोधेको थियो, जसको जवाब समेत घिसिङले दिनुभएको छ। प्राधिकरण र उद्योगीबीच डेडिकेटेड तथा ट्रङ्क लाइन बक्यौताको विवाद बढेपछि ऊर्जा मन्त्रालयले आधिकारिकता परीक्षण गर्न भन्दै टीओडी मिटर जाँचबुझ समिति बनाएको थियो। तर उक्त समितिलाई सेवा सुविधा दिन घिसिङले इन्कार गर्नुभयो। यस्तो समितिलाई काम नगराउन गत चैत 3 गते सर्वोच्चले अन्तरिम आदेश दिएपछि मन्त्री खड्का समस्यामा पर्नुभएको थियो। उहाँले संसदमा समेत घिसिङले आफूलाई नटेरेको भन्दै लामो वक्तव्य दिनुभएको थियो। घिसिङलाई जसरी पनि हटाउने योजनामा अघि बढ्नुभएका खड्काले सोमबारको बैठकमा हटाउनै पर्ने अडान राख्नुभएको थियो। अर्कोतर्फ डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता नतिरेका 33 उद्योगीले समेत घिसिङलाई पदबाट हटाउन लबिङ गरे। प्रधानमन्त्री ओली, ऊर्जा मन्त्री खड्का र बक्यौता बाँकी रहेका 33 उद्योगसँगको तिक्ततापूर्ण सम्बन्धका कारण घिसिङ प्राधिकरणबाट पदमुक्त हुनुभयो। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ।
नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने निर्णयको चौतर्फी विरोध भइरहेको छ। प्रतिपक्षी सत्तापक्षीदेखि सामाजिक क्षेत्रमा सक्रिय व्यक्ति तथा आम नागरिकले यो निर्णय फिर्ता लिनुपर्ने माग गर्दै विरोध जनाइरहेका छन्। कुलमान घिसिङबारे सरकारले लिएको निर्णयका विषयमा प्रतिपक्ष र सत्तारूढ दलहरूका नेताहरूले के भन्छन् त?
सरकारले सोमबार कुलमान घिसिङलाई हटाउने निर्णय गरे लगत्तै सत्तारूढ दल नेपाली कांग्रेसकै दुई महामन्त्री विरोधमा उत्रिए। उनीहरूले सामाजिक सञ्जाल मार्फत सरकार उल्टो बाटो हिँडेको र यसले गन्तव्यमा नपुर्याउने प्रतिक्रिया दिएका थिए। अन्य दलका नेता कार्यकर्ताले समेत सरकारको यो कदमको विरोध गरिरहेका छन्। तर यसरी विरोध भइरहेका बेला कांग्रेस सभापति शेरबहादुर देउवा भने सरकारको निर्णयप्रति समर्थन जनाइरहनु भएको छ।
हाम्रो राजनीतिक झगडा हाम्रो आफ्नो ठाउँमा छ। हामी जेलमेट पनि भएको कारणले हामीसित एउटा हाम्रो बिचको चाहिँ सम्बन्ध पनि राम्रो जहिले पनि रहेको छ। त्यसकारण चाहिँ नि अन्तिममा हामीहरूको बिचमा सम्बन्ध राम्रोसँग भएर आयो। अब अहिले पनि राम्रो भयो, अगाडि भएर जाने दुई मत छैन। त्यस कारण चाहिँ काङ्ग्रेस तर्फबाट पुरा पुरा उहाँलाई सपोर्ट छ, हुने रहनेछ भन्ने म विश्वास दिन चाहन्छु।
उता अर्का नेता शेखर कोइरालाले पनि कुलमान घिसिङलाई हटाउने निर्णय अनुचित भन्दै विरोध गर्नुभएको छ।
एउटा व्यक्ति जो 3 3.5 महिना 4 महिना पछि जाँदै हुनुहुन्छ, उहाँलाई लखेटा लखेटै गरेर गर्नुपर्ने जरुरत म चाहिँ नै देख्दिनँ। र यसले जुन अहिले जुन राजनीतिक परिस्थिति छ देशको, त्यसमा आगोमा घिउ हालेको जस्तो भयो नि त, त्यो गर्नु हुँदैन थियो। यो नेपाली कङ्ग्रेसले यसको ऊ पनि लिँदैन, माने कुनै हामीले रेस्पोन्सिबिलिटी लिने पनि होइन, इन्डिभिजुअलको कुरा भयो। र मैले त ट्विटै गरेको छु, विनाशकाले विपरीत बुद्धि भनेर, त्यही हो।
यसले सरकारको मुख्य साझेदार नेपाली कांग्रेसभित्रै निर्णयप्रति ठूलो असन्तुष्टि रहेको स्पष्ट संकेत गर्छ। उता प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्र सहितका विपक्षी दलहरूले सरकारको निर्णयको चर्को स्वरमा विरोध गरिरहेका छन्।
सवाल कार्यकारी निर्देशक कुलमान घिसिङको मात्रै होइन, समस्त निष्ठावान, इमान्दार र कुशल प्रशासकहरूमाथिको चाहिँ हमला हो। यो चाहिँ जति यसलाई निन्दा गरे पनि कमै हुन्छ र यो पछिल्लो परिस्थितिमा त यो प्रवृत्तिलाई बढ्न नदिनका लागि अब सबै इमान्दार, देशभक्त होइन, अग्रगमनका पक्षधर सबैले यसलाई चाहिँ निन्दा गर्नुपर्छ, भर्त्सना गर्नुपर्छ र फिर्ता लिन बाध्य बनाउनुपर्छ।
सोमबारको मन्त्रिपरिषद बैठकमै पनि केही मन्त्रीहरूले कुलमान घिसिङलाई तत्काल हटाउन नहुने धारणा राखेका थिए। तर ऊर्जा मन्त्रीको जोडबल र कांग्रेस सभापति देउवासँग सोमबार नै छलफल गरेका प्रधानमन्त्रीले हटाउने निर्णय लिएको देखिन्छ।
4 महिनापछि स्वत आफै अवकाशमा जाने कर्मचारीलाई अहिले चाहिँ यो तहको निर्णय गर्नु त्यति न्यायोचित हो जस्तो चाहिँ मलाई लाग्दैन। त्यसकारण नेकपा एमाले यो विषयलाई गम्भीरतापूर्वक अध्ययन गरिरहेछ र हामीले कुलमानको विषयलाई राष्ट्रिय इस्यु नबनाउन, त्यो इस्युलाई त्यति प्राथमिकता नदिनका निम्ति हामीले हाम्रो तर्फबाट आफ्ना भनाइहरू राख्दै आएका छौँ। तथापि पनि क्याबिनेटबाट नै उनलाई हटाउने निर्णय, मन्त्रीको प्रस्तावमा क्याबिनेटबाट नै उनलाई हटाउने निर्णय जो भयो, त्यो निर्णयले पार्ने प्रभावका बारेमा हामीले आकलन गर्न जरुरी छ।
सरकारले गरेको यो निर्णयको राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा लगायतका दलहरूले पनि विरोध गरेका छन्। लामो लोडसेडिङको अँध्यारोबाट देशलाई मुक्त गराएको श्रेय पाइरहेका कुलमानलाई हटाएको विषयमा सरकारसँग भने ठोस जवाफ देखिँदैन।
2073मा विद्युत प्राधिकरणको नेतृत्व सम्हालेका कुलमान घिसिङको कार्यकालमा लोडसेडिङको अन्त्य त भयो नै, वर्षौंसम्म घाटामा चलिरहेको प्राधिकरणले नाफा समेत कमाउन थालेको थियो। प्राधिकरणले प्रसारण लाइनको विस्तारलाई जोड दिँदै विद्युत चुहावट नियन्त्रणलाई समेत प्राथमिकता दिएको छ। परिणामत 8 वर्ष अघिसम्म घाटामा रहेको प्राधिकरणले अहिले 47 अर्ब सञ्चित नाफामा छ।
कुलमान घिसिङले पहिलो पटक विद्युत प्राधिकरणको नेतृत्व लिनुअघि आर्थिक वर्ष 2072-73मा मुलुकको 58% क्षेत्रमा विद्युत पुगेको थियो। घिसिङको पहिलो कार्यकाल सकिँदासम्म 89.7% क्षेत्रमा विद्युत पुग्यो भने दोस्रो कार्यकालमा 99%मा पुगेको छ। अर्थात् अहिले देशको 1% क्षेत्र मात्र बिजुलीको पहुँच बाहिर छ। 8 वर्ष अघि 29,70,000 रहेका विद्युत ग्राहक हाल 59,35,000 पुगेका छन् भने प्रति व्यक्ति ऊर्जा खपत 131 युनिटबाट बढेर 400 युनिट पुगेको छ। प्राधिकरणका करिब 59 लाख ग्राहकमध्ये करिब 22 लाख ग्राहकलाई न्यूनतम 30 रुपियाँ मात्र कायम गरी ऊर्जा निशुल्क गरिएको छ। त्यस्तै आर्थिक वर्ष 2072-73मा 8 अर्ब 89 करोड रुपियाँ खुद नोक्सानमा रहेको प्राधिकरणले आर्थिक वर्ष 2073-74मा 1 अर्ब 50 करोड रुपियाँ खुद नाफा कमाएको थियो, जुन बढेर गत आर्थिक वर्षमा 13 अर्ब 31 करोड रुपियाँ पुगेको छ। 8 वर्ष अघि 34 अर्ब 61 करोड रुपियाँ सञ्चित घाटामा रहेको प्राधिकरण अहिले 47 अर्ब 41 करोड रुपियाँ सञ्चित नाफामा पुगेको छ। प्राधिकरणको कुल सम्पत्ति 8 वर्ष अघि 2 खर्ब 11 अर्ब रुपियाँ रहेकोमा हाल 6 खर्ब 32 अर्ब रुपियाँ पुगेको छ। सन् 2021 नोभेम्बरबाट विद्युत निर्यात सुरु गरेको प्राधिकरणले गत आर्थिक वर्ष 2080-81मा 1 अर्ब 94 करोड युनिट विद्युत निर्यात गरी 17 अर्ब 7 करोड रुपियाँ आम्दानी गरेको छ। वर्षायाममा दैनिक 700 मेगावाटभन्दा बढी विद्युत निर्यात भइरहेको छ। गत आबोमा भारतबाट 1 अर्ब 91 करोड युनिट अर्थात् 16 अर्ब 93 करोड रुपियाँ बराबरको विद्युत आयात गरिएकाले मुलुक बिजुली व्यापारमा खुद आयातकर्ताबाट निर्यातकर्ता भएको छ। यति मात्र नभई प्राधिकरणले चुहावट नियन्त्रणमा समेत सफलता पाएको छ। 8 वर्ष अघि प्रणालीबाट 25.78% विद्युत चुहावट भइरहेकोमा अहिले यस्तो चुहावट 12.73% झरेको छ। 8 वर्ष अघि 2800 मेगावाटको मात्र विद्युत खरिद सम्झौता गरिएकोमा निजी क्षेत्रका आयोजनाहरूलाई प्रोत्साहन गर्न दिएका नीतिका कारण अहिले 10,300 मेगावाटभन्दा बढीको विद्युत खरिद सम्झौता भइसकेको छ। अबको 5 वर्षभित्रै अर्थात् सन् 2028-29मा नेपालको जडित क्षमता झन्डै 10,000 मेगावाट पुग्ने प्रक्षेपण छ। उक्त लक्ष्य पूरा गर्न करिब 7,000 मेगावाटका आयोजना निर्माणका विभिन्न चरणमा छन्। थप करिब 10,000 मेगावाटका आयोजनाहरू विद्युत खरिद सम्झौताको प्रक्रियामा छन्। विद्युत खपत बढाउन विद्युतीय सवारी साधनलाई प्रवर्धन तथा प्रोत्साहन गर्न प्राधिकरणले आफै 62वटा चार्जिङ स्टेसन निर्माण गरी सञ्चालनमा ल्याएको छ भने निजी क्षेत्रबाट निर्माण गरिएका 400 भन्दा बढी चार्जिङ स्टेसन सञ्चालनमा छन्।
नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएपछि निजी क्षेत्र समेत अन्यलमा परेको छ। पदावधि सकिन 4 महिना मात्रै बाँकी भएको अवस्थामा कार्यकारी निर्देशकलाई हटाइँदा नीतिगत अस्थिरता निम्तने आंकलन निजी क्षेत्रको छ।
एउटा कार्यकारी निर्देशकको पदावधि चाहिँ बाँकी 4 महिना मात्रै हुँदाखेरि हटाउने हो भने अहिले आइरहेको कार्यकारी निर्देशकलाई पनि भोलि सरकार परिवर्तन भइसकेपछि नै फेरि परिवर्तन हुने हुँदाखेरि हामीले जुन यो विद्युत क्षेत्र, ऊर्जा क्षेत्रमा नीतिगत स्थिरता भन्दा पनि अस्थिरताको जोखिम चाहिँ बढेर गयो जस्तो देखिन्छ। त्यो अस्थिरताका कारणले गर्दाखेरि अस्थिर नीतिहरू आउने र हामी जस्तो काम गर्ने मान्छेहरूलाई, जुन यो निजी क्षेत्रको मान्छेहरूलाई काम गर्न चाहिँ अप्ठ्यारो हुने स्थिति चाहिँ सिर्जना हुन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सानातिना विषयमा तिललाई पहाड बनाउने काम भइरहेको टिप्पणी गर्नुभएको छ। कांग्रेस नेत्री सुजाता कोइरालाद्वारा लिखित पुस्तक म र मेरो सानो बुबा नामक आत्मकथाको लोकार्पण गर्दै प्रधानमन्त्री ओलीले कुलमान घिसिङलाई हटाएको विषयप्रति लक्षित गर्दै केहीले तिललाई पहाड बनाइरहेको बताउनु भएको हो। केही व्यक्तिले के के न विषय भेटाए जस्तो गरी हिजैदेखि वक्तव्यबाजी गरिरहेकोमा त्यसको अर्थ नरहेको ओलीको भनाइ छ।
अहिले पनि एउटा के सानो त्यहाँनिर केही विषय पाए जस्तो लाग्यो केही मान्छेलाई, उफ्रिराखेका छन्, कुदिराखेका छन्। अहिले के पायौँ के पायौँ भनेर भेटियो, इस्यु भेटियो भनेर हिजैदेखि सुरु छ वक्तव्यबाजी। इस्यु भेटियो, यही मौका हो, यही त्यान्द्रो हो, यही डोरीलाई नाग बनाउनुपर्छ, नाग भनेर कोही कुद्या छ, कोही के भनेर कुद्या छ, केही अर्थ छैन।
प्रधानमन्त्री ओलीले अहिलेको अवस्थामा संस्था र देश बनाउन सामूहिक सहकार्य आवश्यक रहेको समेत बताउनुभयो। कार्यक्रममा नेपाली कंग्रेसका नेताहरू शेखर कोइराला तथा शशाङ्क कोइरालाले गिरिजाप्रसाद कोइराला कहिल्यै नथाक्ने जुझारू नेताको रूपमा रहेको स्मरण गर्नुभयो।
सडकमा विरोध र चौतर्फी आलोचना भइरहँदा सरकारले भने मुलुकमा सुशासन कायम गर्नकै लागि विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउनु परेको जिकिर गरेको छ। मन्त्री परिषदको हिजोको बैठकका निर्णय आज सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं संचार सूचना तथा प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले नाफा घाटा नहेर्ने भन्दै सुशासनका लागि घिसिङलाई हटाएको बताउनुभयो। पटक पटक स्पष्टीकरण सोधेको र चित्त बुझ्दा जवाफ नआएपछि घिसिङलाई हटाइएको उहाँको भनाइ छ।
हाम्रो कामहरू राम्रो हुन्छ भनेर उसले आफ्नो कार्य सम्पादन जे अधिकार प्राप्त गरेको छ नेपाल सरकारले त्यही अधिकार प्रयोग गरेर काम गरेको हो। अब यसमा चाहिँ हामीले हरेक चिज चाहिँ यो हामी व्यापारी होइनौँ नि, नाफा र नोक्सान हेरेर गर्ने होइन, जे चिज आजको आवश्यकता हो त्यही गरे हो। त्यस कारणले यसमा चाहिँ नाफा नोक्सान भन्ने कुरा हुँदैन, परिस्थिति चाहिँ आफै सम्हालेर जान्छ।
मन्त्री गुरुङले घिसिङको पक्षमा भइरहेका प्रदर्शनलाई सरकारले सामान्य रूपमा लिएको बताउनुभयो। उहाँले हिजो मन्त्री परिषदको बैठकबाट बाहिरिँदै गर्दा कुलमानलाई हटाउने कुनै निर्णय नभएको दावी गर्दै कान्तिपुर कर्मीको प्रश्नमा उल्टै कसले कुलमान भनेको भनेर प्रतिप्रश्न गर्नुभएको थियो।
कुलमान घिसिङलाई हटाएको भन्ने खबर छ।
कसले कुलमान घिसिङले भने?
होइन, स्रोतले भने विभिन्न स्रोत
खोइ हाम्रो सरकारलाई त थाहा छैन,
हटायो भन्ने खबर छ त नि।
कसले भन्यो? खबर कुरा छोडिदिनु न, मैले के भन्छु त्यो कुरा सुन्नु न।
त्यही सुन्न त बसेको छ त मन्त्रीज्यू हामी अघिदेखि।
किन अनि के भयो? आज तिनवटा मात्रै निर्णय भन्छु मैले।
तर आज त्यसैबारे प्रश्न सोद्धा मन्त्री गुरुङले 24 घण्टापछि भन्नकै लागि हिजो नभनेको भन्दै आफ्नो भनाइको प्रतिरक्षा गर्नुभएको थियो।
हिजो तपाईँलाई प्रश्न सोधेको थिएँ मैले, कुलमान घिसिङलाई हटाउने निर्णय भएको हो त भन्दाखेरि यहाँको जवाफ थियो, कसले भन्यो? कुलमानले भन्नुभएको थियो। मैले होइन, हाम्रो स्रोतले भन्यो भनेको थिएँ। होइन नि, भएकै छैन भन्नुभएको थियो। हिजो मन्त्रीपरिषद फेरि राति बसे हो कि यो पहिलेकै निर्णय हो?
हाम्रो क्याबिनेटले फैसला गरेको हुन्छ कुन न्युज आजै भनिहाल्ने, कुन चाहिँ यो चाहिँ तपाईँको कार्य सम्पादन नियमावली अन्तर्गत 24 घन्टाभित्र प्रकार के अरे प्रसार गर्ने भन्ने हुन्छ। हिजो हामीले तिनवटा चाहिँ मात्रै आज चाहिँ भन्ने, बाँकी चाहिँ आज भन्ने भन्ने कुरो थियो। त्यसैले मैले चाहिँ गभर्नर नियुक्तिको लागि सिफारिस गर्ने चाहिँ तिनजनाको चाहिँ नाम भनेको थिएँ, मैले सिफारिस समितिको नाम भनेको थिएँ होइन।
हिजोको मन्त्री परिषदले अन्य नियुक्ति सहितका 28 निर्णय गरेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विश्वविद्यालयहरूमा बारम्बार तालाबन्दी हुने अवस्था आउन नदिन के गर्नु पर्ला? ए समयमा माग सम्बोधन, बी विरोधको शैली परिवर्तन र सी कानुनी उपचार खोज्ने। जनमतको अन्तिम परिणाम यस्तो छ। ए समयमा माग सम्बोधनमा 42%, बी विरोधको शैली परिवर्तनमा 28% र सी कानुनी उपचार खोज्नेमा 30% मत प्राप्त भएको छ। अब आजको प्रश्न, कुलमान घिसिङलाई हटाउने सरकारको निर्णयको विरोध भइरहेको छ, के भन्नुहुन्छ? ए स्वाभाविक आक्रोश, बी राजनीतिकरणको परिणाम र सी अतिशयोक्तिपूर्ण। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। समाचार अझै बाँकी छन्।
बाँकेको नरैनापुरमा भएको आगलागीमा 17वटा घर गोठ जलेर नष्ट भएका छन्। नरैनापुर गाउँपालिका 4 जयराम पूर्वमा मंगलबार दिउँसो 3 बजेबाट सुरु भएको आगलागीबाट 17वटा घर गोठ जलेर नष्ट भएको प्रहरीले जनाएको छ। मंगलबार दिउँसो जुमाई खाँको घरबाट लागेको आगो नेपालगञ्ज उपमहानगरपालिकाको दमकल, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय बासिन्दाले नियन्त्रणमा लिएका थिए। खरले छाएका र एक आपसमा जोडिएका घर गोठमा तीव्र हावाहुरीका कारण आगो फैलिएको थियो। आगलागीबाट 25 लाख रुपैयाँ भन्दा बढीको क्षति भएको प्रारम्भिक अनुमान गरिएको गाउँपालिका अध्यक्ष इस्तियाक अहमद शाहले बताउनुभयो। विभिन्न निकायसँगको समन्वयमा मंगलबार रातिको लागि पाल र खानाको व्यवस्था भएको र जिल्ला विपद व्यवस्थापन समिति समक्ष राहतको व्यवस्था गर्न माग गरिएको अध्यक्ष शाहले बताउनु भएको छ।
यसैबीच दाङमा रहेको साङ्ग्रिला प्लाई उद्योगमा लागेको आगो 40 घण्टापछि नियन्त्रणमा आएको छ। सोमबार राति 1 बजेतिरबाट लागेको आगो मंगलबार अपराह्न बल्ल नियन्त्रणमा आएको प्रहरीले जनाएको छ। दाङका 3, कपिलवस्तु र बाँकेबाट 2-2 र बर्दियाको 1 गरी 8वटा दमकलले सोमबार र मंगलबार 6वटा दमकल र सुरक्षाकर्मीको सहयोगमा आगो नियन्त्रणमा आएको दाङका प्रहरी प्रवक्ता चक्रबहादुर शाहले जानकारी दिनुभयो। प्लाई बनाउन ठूलो मात्रामा मौजदात गरिएको कच्चा पदार्थ, काठ र अति प्रज्वलनशील रसायन भएका कारण आगलागी नियन्त्रणमा ढिलाइ भएको थियो। अग्नि नियन्त्रण सम्बन्धी दक्ष जनशक्ति र उपकरण नहुँदा ठूलो क्षति बेहोर्नु परेको सरकारवालाको भनाइ छ। 7 बिघामा फैलिएको उद्योगमा रहेका सबै सामग्री पूर्ण रूपमा जलेका छन्। आगलागी नियन्त्रणमा आएपछि अब क्षतिको विवरण सङ्कलनको काम भइरहेको प्रहरीले जनाएको छ। अब जनताको आवाज। हामीले आज सातै प्रदेशमा सोधेका छौँ, आगलागी तथा डढेलोको क्षति न्यूनीकरण गर्न तपाईँको पालिकाले के तयारी गरेको छ?
एफएमहरूमा टिभीहरूमा त्यस्तोमा चाहिँ एडभर्टाइजहरू दिइराख्नु भएको हुन्छ।
स्थानीय पालिकाहरूले सामान्य तयारी गरे पनि जति गर्नुपर्छ त्यति नगरे जस्तो पाइएको छ।
जति चाहिनु पर्ने तयारी हो त्यति छैन।
दमकलको व्यवस्था गरेछ, पानी ट्याङ्कीको व्यवस्था छ, अनि प्रशासनहरू पनि त्यहाँ दौडिराखेको छ।
नगरपालिकाले त व्यवस्था गरेछ, दमकल पनि राखेछ, मान्छे पनि फायर बुझाउने मान्छे पनि व्यवस्था गरेछ।
मान्छेहरू पनि राम्रै छन् भन्ने बित्तिकै आइपुग्छन्।
हाम्रो नगरपालिकाले तपाईँको के अरे जनचेतना पनि गरिदिएको छ, व्यवस्था पनि गरिदिएको छ।
पुलिस हामी गएर निभायौँ, यता अलिक आगो नियन्त्रण भयो भनिदिन्छ। सरकारले अहिलेसम्म केही पनि गरेको छैन। कतिवटा कटेरा डढे, कतिवटा के के डढे, कहिले पोहोर परार अब अहिलेसम्म केही छैन।
आगलागीबाट हुन्छ नि घटनाक्रमहरूलाई हामीले न्यूनीकरणका लागि भनौँ या त्यो नियन्त्रणको लागि सचेतना फैलाउने काम गर्छौँ।
सल्लाहका पातहरू सरसफाइ गर्ने कुराहरू, अग्निरेखा बनाउने कुराहरू र विभिन्न झाडी सरसफाइ गर्ने कुराहरू विगत केही हप्ता शनिबार शनिबार कार्यक्रम आफ्नो सुरु गरिसकेको छ।
वन र सुरक्षाकर्मीसँग सहकार्य गरेर विपदका सामग्रीहरू वितरण गरेको छ।
जङ्गलको बिबिचको बाटोहरू खोल्ने, जसले बाटोको सँगसँगै अग्निरेखाको पनि काम गर्ने गरेर हामीले बाटोहरू पनि खोल्दैछौँ।
नगरपालिकाले डढेलो नियन्त्रण गर्नको लागि एउटा सबैभन्दा राम्रो उपाय भनेको चेतनामूलक कार्यक्रमहरू गर्ने कुरो रहेको छ।
अस्तिको हालतलाई हेरेर मात्रै भन्ने हो भने त एकदम जिरो छ।
हाम्रो पालिकामा मात्र नभएर वरपर छिमेकी पालिकामा पनि हाम्रो पालिकाको दमकललाई हामीले आगोलागी नियन्त्रणको लागि पठाउने गर्छौँ। व्यवस्थापन पनि हामीले गरिरहेका छौँ।
सत्तारूढ दलहरूले भूमि सम्बन्धी अध्यादेश अघि बढाउन सहमति खोज्ने भएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको सत्तारूढ दलको अनौपचारिक बैठकमा भूमि अध्यादेश सहमतिमा अघि बढाउन प्रयास गर्ने सहमति भएको हो। तर जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव बैठकमा नगएपछि सत्तारूढ दलहरूले कुनै ठोस निर्णय भने गरेनन्। प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवा समेत सहभागी भएको छलफलमा भोलि बिहान 11 बजे जसपा नेपालका अध्यक्ष यादव सहित बैठक बसेर अध्यादेशमा निर्णयमा पुग्ने सहमति गरेको एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले जानकारी दिनुभएको छ। सरकारले ल्याएका 6 मध्ये 5 अध्यादेश भने प्रतिनिधि सभाबाट पारित भइसकेका छन्। जसपा नेपालको विरोधका कारण भूमि सम्बन्धी अध्यादेश सरकारले अघि बढाएको छैन। नेपालमा आन्तरिक बसाइसराईको दर तीव्र रहेको तथ्याङ्क सार्वजनिक भएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले आज सार्वजनिक गरेको राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार आन्तरिक रूपमा आफ्नो मूल थलो छोडी बसाइ सर्नेको अनुपात 29.2% रहेको देखिएको छ। यसरी बसाइसराई सर्ने क्रम नरोकिएको पुर्ख्यौली थापथलोमा सहाराविहीन ज्येष्ठ नागरिकको मात्रै बसोबास रहने देखिएको हो। राष्ट्रिय तथ्याङ्क कार्यालयका उपप्रमुख तथ्याङ्क अधिकारी एवं प्रवक्ता ढुण्डीराज लामिछानेका अनुसार सबैभन्दा बढी पहाडमा बसाइसराई भएको छ। विगत 10 वर्षको अवधिमा 32% नागरिक पहाडबाट बसाइसरेका छन् भने तराईबाट 28.9% नागरिक बसाइसरी अन्यत्र गएका छन्। हिमाली क्षेत्रबाट 13.8% नागरिक बसाइसरेको प्रवक्ता लामिछानेले बताउनुभयो।
काठमाडौँ भ्यालीभन्दा बाहिरका पहाडबाट काठमाडौँ भ्यालीमा जानेको सङ्ख्या पनि हेऱ्यौँ भने 55% छ। भनेपछि सबैको सम एभरेजमा हामीले त्यसलाई हेऱ्यौँ भने चाहिँ करिब करिब 53-54% चाप चाहिँ काठमाडौँ भ्यालीकोमा चाहिँ इन्टरनल माइग्रेसनको कारणले बढी चाप देखिन्छ। यो चाहिँ इकोलोजिकल बेडलाई कसरी ब्यालेन्स गर्ने भन्ने कुरो चाहिँ पिक्चर यो स्लाइडले दिएको छ।
बसाइ सरेका मध्ये 25.9% आश्रित भएर गएका, 24.9% वैवाहिक कारण बसाइ सरेका तथा 19% नागरिक कामको अवसरका कारण बसाइ सरी गएको देखिन्छ। अन्यत्रको तुलनामा तराई क्षेत्रमा जनसङ्ख्या वृद्धि दर उच्च रहेको कार्यालयको भनाइ छ। समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
वैदेशिक रोजगारीमा जाँदा पनि राम्रो आम्दानी नभएपछि डडेलधुराका युवा स्वदेश फर्किएर व्यावसायिक तरकारी खेती गर्न थालेका छन्। विशेष गरी भारत र मलेसिया पुगेर रोजगारी गर्दा प्रगति गर्न नसकेको भन्दै उनीहरू व्यावसायिक तरकारी खेतीमा लागेका हुन्। अहिले डडेलधुराका युवाले गाउँ गाउँमा तरकारी खेती गरेर आफू मात्र आत्मनिर्भर बनेका छैनन्, धेरैलाई रोजगारी समेत दिएका छन्।
डडेलधुराका अधिकांश युवाको रोजगारीको गन्तव्य भारत हो, तर भारतमा राम्रो कमाई हुन छोडेपछि गन्यापधुरा गाउँपालिकाका 25 जना युवा गाउँमै सामूहिक तरकारी खेतीमा लागेका छन्। झन्डै 1500 रोपनी जग्गा भाडामा लिएर युवाहरूले मौसमी तथा बेमौसमी तरकारी फलाइरहेका छन्।
पहिले सानो सानो तरकारी लाउँथ्यो, अहिले कृषि उसमा लागेर हामीले आलु तरकारी बन्दा होइन धेरै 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 फलाउने भएका छौँ।
विदेशमा 40-45 हजार मासिक रूपमा कमाइरहेको थियो भने अहिले त्यो बराबर त म यहाँ फर्ममा काम गरेर प्लस मेरो आफ्नो तरकारी बेचेर अहिले विदेशको बराबर म आफै यहीँ कमाइरहेको छु।
व्यावसायिक तरकारी खेतीबाट युवाहरूले राम्रो आम्दानी गरेका छन्। तरकारी लगाउनेदेखि ढुवानी र बिक्री वितरण समेत गाउँका युवा खटिएका छन्। गन्यापधुराका धेरै युवा अहिले यही व्यवसायमा रमाउन थालेका छन्।
आफ्नो यो बाँझो रया जमिन छ, परकोइबर निक्केरी अरबर खाएबर यहाँ लगै ठिकै छ, यहाँ धेरै निको छ। इन्डिया जाइबर कहिले रोग जसो कोभिड आएको थियो उही बेला त सब आफ्ना देश फर्किथ्यो, उसो हो कहिले केही तसो समस्या भएल त आफ्नै ठाउँ आउनु हो, आफ्ना ठाउँमै अर्याको आफ्ना ठाउँमै ऊ अर्याको आफ्नो सबैतिर आफ्नो जग्गा जमिन जन्मभूमि भन्नान महतारी समान हो, यसलाई बाँझो राखेर इथ उथ जानु निको लाग्दैन।
कृषि ज्ञान केन्द्र डडेलधुराका अनुसार विदेशबाट फर्किएका झन्डै 100 भन्दा बढी युवाले तरकारी खेती गरिरहेका छन्। डडेलधुरामा आलु, काउली, टमाटर, रायो, फर्सी, खुर्सानी लगायतका तरकारी उत्पादन हुन्छन्। डडेलधुराबाट दैनिक 50 देखि 100 क्विन्टल तरकारी अन्य जिल्लामा जाने गरेको छ। वार्षिक 9 करोडदेखि 15 करोड बराबरको तरकारी अन्य जिल्लामा पुर्याइने गरेको हो। तरकारी खेतीबाट राम्रो कमाई हुने भएपछि खेतीयोग्य जमिन बाँझो छोड्ने क्रम पनि कम हुन थालेको छ।
पछिल्लोचोटि डडेलधुरा जिल्लाको सातवटै स्थानीय तहमा विशेष गरेर तरकारी खेती, फलफुल खेती र च्याउ खेतीमा विदेशबाट फर्केका युवा र पढेलेखेका युवाहरू चाहिँ व्यावसायिक कृषितर्फ आकर्षित हुनुहुन्छ र उहाँहरूले चाहिँ अलिकति राज्यसँग चाहिँ अनुदानसँगै अलिकति यो सहुलियत ब्याजमा चाहिँ अनुदानको चाहिँ अपेक्षा गर्नुभएको छ, जुन हामीले प्रदेश सरकार मार्फत चाहिँ उहाँहरूको अपेक्षा पुरा गर्ने चाहिँ कोसिसमा छौँ।
व्यावसायिक तरकारी खेतीलाई थप प्रवर्धन गर्न कृषि ज्ञान केन्द्र डडेलधुराले 4 दर्जनभन्दा बढी गाउँलाई तरकारी पकेट क्षेत्र घोषणा गरेको छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले एसियन कप छनौटको तेस्रो चरणमा अहिले मलेसियासँग प्रतिस्पर्धा गरिरहेको छ। मलेसियाको सुल्तान इब्राहिम रङ्गशालामा पहिलो हाफको खेल सकिँदा नेपाल 1-0 गोलले पछि छ। मलेसियाका लागि हेक्टर हेभलले खेलको 29औं मिनेटमा गोल गरेका हुन्। उनले डेब्यू खेलमै नेपाल विरुद्ध गोल गरे। नेपालले अहिलेसम्म मलेसियासँग 7 खेल खेलेकोमा कुनै खेलमा पनि जित निकाल्न सकेको छैन। तर नेपाली टिमका राष्ट्रिय टिमका मुख्य प्रशिक्षक म्याट रसले छनौटमा जितको लागि खेल्ने बताएका छन्। तर नेपाललाई जित हात पार्न 1-0 गोल अन्तरले पछि परेको अवस्थाबाट पुनरागमन गर्नुपर्नेछ। युवा खेलाडीलाई अवसर प्रदान गरेको एनएसएल क्लब पोखरा थन्डर्सले यो सिजनका लागि नयाँ प्रशिक्षकलाई टिमको जिम्मेवारी सुम्पिएको छ। सुपर लिगका लागि 2 हप्ता लामो तयारी गरेको उसले प्लेअफमा पुग्ने लक्ष्य राखेको छ। अहिले अभ्यासमा व्यस्त रहेको पोखराका खेलाडीहरूको तालमेल असाधारण तरिकाले मिलेको देखिन्छ। अभ्यास छोटै भए पनि कम्बिनेसन प्लेमा कुनै कसर बाँकी नराख्ने पोखराको लक्ष्य छ।
यो मध्यपुर युथ एसोसिएसनको मैदान हो र पृष्ठभूमिमा नेपाल सुपर लिगको तेस्रो संस्करणको लागि पोखरा थन्डर्सले अभ्यास गरिरहेको छ। पोखरा आफ्नो युवा नेपाली खेलाडी र अनुभवले निखारिएका तथा उच्च कौशल भएका विदेशी खेलाडीसँग यो मैदानमा नेपाल सुपर लिगको तेस्रो संस्करणको लागि अभ्यास गरिरहेको छ। खास गरी युवा खेलाडीलाई नेपाली फुटबलमा आफूलाई प्रमाणित गर्नु त छँदैछ नि, प्रशिक्षक सुमन श्रेष्ठलाई पनि आफू नेपाली फुटबलको अब्बल प्रशिक्षक भएको प्रमाणित गर्नका लागि नेपाल सुपर लिगको मुख्य प्रशिक्षक भएर फुटबल खेलाइरहेका छन्।
मैले यो एनएसएलको लागि तपाईँको मैले भुटानको एउटा राम्रो क्लब पनि मैले अलिकति साइड लगाएको, साइड भन्नाले अलिकति हाम्रो होल्डमा छ होइन, र अलिकति प्रब्लम पनि भएछ, सिक्किममा लिग हुँदैछ होइन, त्यो पनि छोडेर म एनएसएलको लागि चाहिँ एनएसएल चाहिँ राम्रो हो, फेरि आफ्नो ठाउँ भनेको आफ्नो ठाउँ हो। यङ प्लेयरहरू जो छ र त्यहाँको इनर्जेटिक जो छ हाम्रो चाहिँ टिममा चाहिँ स्क्वाडमा चाहिँ हुने र राम्रो हुने उहाँलाई चाहिँ फोकस गर्दा चाहिँ हामीले होइन टिम बनाएको छौँ। र सँगसँगै कस्तो भने तपाईँको क्रिएटिभिटी भन्नाले पनि अब टिममा एउटा केही न केही चाहिँ नयाँ गर्न कोसिस गरेकै हो हामीले। अहिले यो मफसलको गेम खेलेर चाहिँ उनीहरू अलरेडी फिट छ क्या, फिट भएर हामीले चाहिँ अहिले चाहिँ टिम सेट र तपाईँको अलिकति स्पेसिफिक र ट्याक्टिकल कामहरू मात्रै गरिरहेछौँ। ट्रफी नै हाम्रो मेन त टार्गेटै त्यही नै हुन्छ, तर पनि हामी फर्स्ट चाहिँ च्याम्पियन भन्नाले पनि प्लेअफमा जाने चाहिँ हाम्रो टार्गेटमा छ सुरुमा चाहिँ हामी।
पोखराले युवा खेलाडी समीर तामाङलाई यो सिजन मार्की बनाएको छ भने पहिलो सिजन रुकी खेलाडीका रूपमा अनुबन्ध गरेको आयुष घलान यो सिजन पोखराका कप्तान हुनेछन्। पहिलो सिजन पाँचौं भएको पोखरा थन्डर्स गत सिजनमा लिग चरणमा पहिलो भएको थियो भने पहिलो र दोस्रो क्वालिफायरमा पराजित भएर बाहिरिएको थियो। यो सिजन उसले पहिलाको जस्तै युवा खेलाडीलाई नै प्राथमिकतामा राखेको छ। राम थापा, चन्दन दास, एकराज बुढाथोकी, क्रिसल मोक्तान, सुरजजीव ठकुरी, विशाल तामाङ, नरेन चौधरी, पदम भट्टराई जस्ता युवा खेलाडीलाई यो सिजन पोखराले अनुबन्ध गरेको हो। पोखराको युवा स्क्वाडमा अनुभवी फरवार्ड नवयुग श्रेष्ठले नेतृत्व गर्नेछन्।
कोचले आफ्नो प्लान अनुसार गरिराख्नुपर्छ। हामी प्लेयरहरूले पनि त्यही अनुसार मेहनत गरेर गरिरहेका छौँ। फरेनर प्लेयर प्लस यङ प्लेयरहरू छ, यङ भाइहरू छ, जस मिक्सअप छ हाम्रो, एक दुईजना सिनियर प्लेयरहरू प्लस यङ होइन। अब एक दुईजना त्यहाँ हाम्रो एक दुईजना फरेनर र नेसनल टिममा भएको प्लेयरहरू आउनु बाँकी छ। त्यो पछाडि चाहिँ हाम्रो फुल टिम चाहिँ तयार हुन्छ।
फर्स्ट सिजन सेकेन्ड सिजन त खेलिनँ, एकैचोटि अब तेस्रो सिजनमा मार्की प्लेयरको उयो आउँदाखेरि एउटा मेरो लागि चाहिँ यो अब एनएसएल तेस्रो सिजन चाहिँ मेरो लागि एकदम ठुलो इम्पोर्टेन्ट पनि छ, धेरै अपर्च्युनिटी, एकदम धेरै अपर्च्युनिटी हो यो।
पोखराले उत्कृष्ट विदेशी खेलाडी पनि भित्र्याएको छ। 3जना खेलाडीले यसअघि नेपाली लिग खेलिसकेका छन् भने यो सिजन आउने 3जना खेलाडी पोखराका र नेपाली फुटबलका लागि नयाँ हुनेछन्। क्यामरुनका स्टेफेन समीर जो एनएसएलका स्टार खेलाडी समेत हुन्, क्यामरुनकै प्रिसो, क्यामरुनका विलियम बासी म्यानमारमा स्टार खेलाडीका रूपमा लिग खेलिरहेका छन्। त्यसैगरी नाइजेरियाका माइकलले विगत 12 वर्षदेखि मलेसियाको शीर्ष डिभिजनको लिग खेलिरहेका छन्। उनी पनि पोखराबाट यो सिजन नेपाल सुपर लिगमा देखिएका छन्। घानाका जो आइडु, उज्बेकिस्तानका रुस्तम भितसँगै एनआरएनए खेलाडीका रूपमा सुदिल राईलाई पोखराले यो सिजन एनएसएलमा भित्र्याएको छ।
I've been playing in Malaysia League for more than 11 years, and the league is quite tough and a nice league. But as a player, we are trained to face any type of situation in the field.
विदेशी प्लेयरहरूबाट आश गर्ने भनेको चाहिँ एक्स्ट्रा अर्डिनरी ट्यालेन्ट नै हो। हामीले जुन उहाँहरूबाट चाहिँ सिक्नुपर्ने कुराहरू पनि हुन्छ होइन। टिमको लागि चाहिँ एकदम इम्पोर्टेन्ट प्लेयरहरू हो उहाँहरू भनेको। सो उहाँहरूको के अरे साथलाई चाहिँ हामीले पनि साथ दिन सक्यौँ भने चाहिँ टिम चाहिँ राम्रो हुन्छ।
उपाधिको सपना राखेर कमसेकम पनि प्लेअफसम्म पुग्ने योजना बनाएको पोखरा थन्डर्सले यही चैत 18 गते चितवन एफसीसँग खेल्दै नेपाल सुपर लिगको तेस्रो संस्करणको सुरुवात गर्नेछ। के यो सिजन पोखराले पछिल्लो सिजनमा जस्तै लिग चरण र आगामी चरणहरूमा उत्कृष्ट प्रदर्शन गर्ला? कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ विनय ज्योति सापकोटा, मध्यपुर ठिमी, भक्तपुर।
मछिन्द्र फुटबल क्लब रूपन्देहीमा जारी 23औं तिलोत्तमा गोल्ड कप प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। आज सम्पन्न अन्तिम क्वार्टर फाइनल खेलमा गढवाल स्पोर्टिङ क्लब भारतलाई 1-0 गोल अन्तरले पराजित गर्दै मछिन्द्रले अन्तिम चारमा स्थान बनाएको हो। यससँगै प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा भएको छ। देवीनगर स्थित एन्फा टेक्निकल मैदानमा भएको रोमाञ्चक खेलमा मछिन्द्रलाई जित दिलाउन राजीव लोप्चनले निर्धारित समय सकिन केही मिनेट अघि मात्र गरेको गोल निर्णायक बन्न पुग्यो। मछिन्द्र एफसीले दोस्रो सेमिफाइनलमा चर्च बोइज युनाइटेडसँग बिहिबार खेल्नेछ। पहिलो सेमिफाइनलमा विभागीय टिम नेपाल एपीएफ क्लब र सङ्कटाका बीच बुधबार हुनेछ। नेपाल सुपर लिग एनएसएलको फ्रेन्चाइज टोली काठमाडौँ रेजर्सले आज आफ्नो जर्सी सार्वजनिक गरेको छ। क्लबका सहमालिक, प्रायोजक र प्रशिक्षक लगायतले जर्सी सार्वजनिक गरेका हुन्। होम जर्सी सेतो र अवे जर्सी रातो रङको रहेको छ। जर्सी सार्वजनिक कार्यक्रममा काठमाडौँ रेजर्सको सम्पूर्ण टिम समेत सहभागी थियो। काठमाडौँ पहिलो संस्करणको एनएसएलको विजेता हो। एनएसएलको तेस्रो संस्करण शनिबारबाट सुरु हुँदैछ। काठमाडौँले उद्घाटन खेलमै साबिक विजेता ललितपुर सिटी एफसीको सामना गर्नेछ।
यस्तै नेपाल सुपर लिग एनएसएलको अर्को फ्रेन्चाइज टोली पोखरा थन्डर्सले पनि तेस्रो सिजनका लागि आफ्नो आधिकारिक जर्सी सार्वजनिक गरेको छ। टिमले तेस्रो सिजनका लागि निलो, पहेँलो र प्याजी रङ गरी तीनवटा जर्सी सार्वजनिक गरेको हो। टिमले निलो रङको जर्सीलाई होम जर्सी बनाएको छ। यस्तै पोखराले गायक छेवाङ लामालाई ब्रान्ड एम्बेसडरको रूपमा सार्वजनिक गरेको छ। पोखराका marquee player Samir Tamang, forward Navyug Shrestha, क्लबका ब्रान्ड एम्बेसडर गायक छेवाङ, किट पार्टनर श्री जयस स्पोर्ट्सका प्रमुख अध्यक्ष सुन्दर थापा लगायतले क्लबको जर्सी सार्वजनिक गरेका हुन्। पोखराले आगामी सोमबार चितवनसँग खेल्दै तेस्रो सिजनको सुरुवात गर्नेछ। एनएसएलको तेस्रो संस्करण शनिबारबाट सुरु हुनेछ। ललित राजवंशीको कृतिमानी बलिङमा नेपाल पुलिस क्लबले प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा लगातार आठौं जित हात पार्दै फाइनलमा स्थान सुरक्षित गरेको छ। आज सम्पन्न खेलमा पुलिसले कर्णाली प्रदेशलाई 44 रनले पराजित गरेको हो। शानदार बलिङ गर्दै 6 विकेट लिएका ललित पीएम कपको इतिहासमा 100 विकेट पूरा गर्ने पहिलो बलर बनेका छन्। देउखुरी क्रिकेट मैदानमा कर्णालीले टस जितेर फिल्डिङ रोजेपछि सुरुवातमा ब्याटिङ गरेको पुलिसले 48 ओभरमा अल आउट हुँदै 147 रन बनाएको थियो। पुलिसका लागि अर्जुन साउदले 36, दिलीप नाथले 34, श्रवण यादवले 11 र सागर ढकालले अभिजित 22 रन बनाउनु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। कर्णालीका अनुज चुनाराले 4 तथा दिलीप दिवान पुनले 3 विकेट लिए। 148 रनको लक्ष्य पछ्याएको कर्णाली 24 ओभरमा 103 रनमा अल आउट भयो। कर्णालीका लागि ओपनर रविन्द्र जङशाहीले सर्वाधिक 49 रन जोडे, अर्जुन खर्तीले 30 रन बनाए। अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। कर्णालीलाई रोक्न ललितले 6 विकेट लिए। यसका साथै ललित पीएम कपको इतिहासमा 100 विकेट पूरा गर्ने पहिलो बलर बनेका छन्। ललितले 40 इनिङमा यो सफलता प्राप्त गरेका हुन्। विशाल पटेलले 6 विकेट लिएपछि मध्य प्रदेशले प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशलाई 44 रनले पराजित गरेको छ। एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको मध्य प्रदेशले 42 ओभर 3 बलमा सबै विकेट गुमाएर 102 रन बनाएको थियो। मधेसका लागि पवन सराफले 19, दिपेश दास र रूपेश सिंहले समान 12-12 रन बनाए। प्रदीप पासवानले not out 23 run बनाउनु बाहेक अन्य कुनै पनि ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। सुदूरपश्चिमका लागि हेमन्त धामी र शेर मल्लले समान 4-4 विकेट लिए। 103 रनको सामान्य लक्ष्य पछ्याएको सुदूरपश्चिम 29 ओभरमा 58 रनमा अल आउट भयो। सुदूरपश्चिमका लागि हेमन्त धामीले 19 रन जोडे, अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। इन्डियन प्रिमियर लिग IPL 2025 को पाँचौं खेलमा अहिले गुजरात टाइटन्स र पन्जाब किङ्स प्रतिस्पर्धा गर्दैछन्। अहमदाबादको नरेन्द्र मोदी स्टेडियममा गुजरातले टस जितेर फिल्डिङ रोजेपछि पन्जाबले पहिले ब्याटिङ गरिरहेको छ। दुवै टोली 18औं संस्करणको प्रतियोगितामा आफ्नो पहिलो खेल खेल्दैछन्। प्रतियोगिताको प्रत्यक्ष प्रसारण कान्तिपुर म्याक्स एचडीमा भइरहेको छ। पन्जाबले अहिले 15 ओभरको समाप्तिमा 4 विकेटको क्षतिमा 156 रन बनाएको छ। नवौं संस्करणको होराइजन राष्ट्रिय बास्केटबल रनिङ कपको उपाधि विभागीय टोली त्रिभुवन आर्मी क्लबले जितेको छ। आज भएको फाइनलमा आर्मीले धरान बास्केटबल टिमलाई 70 विरुद्ध 113 स्कोरको फराकिलो अन्तरले पराजित गर्दै उपाधि जितेको हो। धरान स्थित श्रीमाविको कोर्टमा भएको फाइनलमा दुई पटकको च्याम्पियन आर्मीले पहिलो क्वार्टरमा 38-13 स्कोरको फराकिलो अग्रता लिएको थियो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।